ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको स्थल हो तेह्रथुमको ताक्लुङ गढी। अहिले यहाँको चर्चा फेरिएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले छथर गाउँपालिकाले आफ्नो 16औं गाउँसभा तथा हिउँदे अधिवेशन यही गढीको काखमा सम्पन्न गरेको छ। यसअघि पनि सिधुवा शुक्रबारे सडकखण्ड, मार्ग पोखरी, चाङलुङ गुफा र थाक्चुङ मन्दिर जस्ता पर्यटकीय क्षेत्रमा गाउँसभा सम्पन्न गरिसकेको यो पालिकाले पर्यटकीय सम्भावनालाई विकाससँग जोड्न खोजेको देखिन्छ।
आजको हाम्रो उद्घोष र सङ्कल्पले छत्तरको विकास र समृद्धिको हिसाबले ठोस योगदान पुर्याउँदै एउटा सङ्कल्प गर्ने हिसाबले, आत्मीय हिसाबले, एउटा पर्यटन आन्तरिक पर्यटन प्रवर्धनको हिसाबले आजको हाम्रो यहाँको गतिविधि र यहीँका नागरिकहरूले उत्पादन गरेका र सिपसँग जोडेका चिजहरूमा राज्यको लगानी यही 5 नम्बरका किसानहरू मेहनती हातहरूसँग जोडेर अगाडि बढ्ने एउटा सिम्बोलिक माध्यमको रूपमा आजको हिउँदे अधिवेशन यहाँ आयोजना भएको।
यसपटकको गाउँसभाले शिक्षा, रोजगारी र पूर्वाधार विकासमा केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। विशेष गरी वातावरणीय विनाश निम्ताउने गरी जथाभावी डोजर प्रयोग नगर्न सङ्घीय सरकारलाई सुझाव दिने, बेरोजगार श्रमिकको तथ्याङ्क सङ्कलन गर्ने र कक्षा 8 सम्मको शिक्षालाई अनिवार्य कार्यान्वयन गर्ने जस्ता विषय सभाको प्राथमिकतामा परेका छन्। यस्तै खानेपानी सङ्कट समाधानका लागि तमोर र साखमा लिफ्टिङ आयोजनालाई अघि बढाउने निर्णय समेत भएको छ। यद्यपि सभामा भएका निर्णयहरूको कार्यान्वयन पक्षलाई लिएर जनप्रतिनिधिहरूबीच नै मतभेद र असन्तुष्टि पनि देखिएका छन्। कार्यपालिकाले गरेका निर्णय र त्यसको कार्यान्वयनको धरातल फरक हुने गरेको भन्दै कतिपयले आलोचना समेत गरेका छन्।
कार्यपालिका कार्यपालिका हो। यो छथर गाउँपालिका छथर बनाउने कुरामा छथरको चाहिँ संस्कार संस्कृति, पर्यटनका कुराहरू, विकास निर्माणका कुराहरू, जति पनि हाम्रा योजनाका कुराहरू छन् त्यो निर्णय गर्ने हो। त्यो निर्णय गर्दै गर्दा कार्यपालिकाले एकातिर निर्णय गर्छ र काम अर्कोतिर भएको बढी मात्रामा पाइएकोले गर्दा आइन्दा यसो नभइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अब जनताका समस्याहरू के के हुन्, ती समस्यालाई हामीले कसरी समाधान गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। हिजो जनताले भोट दिए हामीलाई, जनताबाट निर्वाचित भयौँ हामी। उहाँहरूका कुराहरूलाई हामीले अपेक्षा गरेका कुराहरूलाई हामीले समाधान गर्न अलिकति हामीले सकेका छैनौँ। यसलाई हामीले अब आउँदो उसमा कसरी गर्ने हो, यी कुराहरू चाहिँ हामीले बुझ्नु अति जरुरी म देख्छु।
पर्यटकीय स्थलमा गाउँसभा गर्ने अभ्यास आफैमा सराहनीय छ, तर यस्ता औपचारिक कार्यक्रमले मात्र पर्यटन प्रवर्धनमा उपलब्धि हासिल गर्न सकिँदैन। दिगो पर्यटन प्रवर्धनका लागि पालिकाले योजनाबद्ध काम गर्नै पर्छ। इमेज समाचारका लागि तेह्रथुमबाट प्रकाश लिम्बूको रिपोर्ट।